भुवन केसीकी पूर्व पत्नी सुष्मिता केसीले होलीको दिन फेसबुकमा एउटा स्ट्याटस लेखिन् र केही बेरमै मेटाइन्। तर उक्त स्ट्याटसको तरङ्ग भने अझै मेटिएको छैन। सुष्मिताले उक्त स्ट्याटसमा आफ्ना सुपरस्टार छोरा अनमोल केसी विरुद्ध तितो ओकलेकी थिइन्। आवेशमा आउँदै उनले छोरालाई सत्यनाशसम्म लेख्न पुगिन्। उनको स्ट्याटस यस्तो थियो: आमाको मन दुखाएर कसैको प्रगति भएको छ र डिङ्गो पुत्रको सत्यनाश। यही हो मेरो डिङ्गो डिप्लोमेटिक पुत्रलाई होलीको आशीर्वाद। यो स्ट्याटससँग सुष्मिताले आफ्नो छोरो अनमोल, बाबु भुवन केसी र उनकी गर्लफ्रेन्ड जिया केसीसँग होली खेलेको फोटो पोस्ट गरेकी थिइन्। तर छोराप्रति उनका कठोर शब्दहरूको तत्कालै आलोचना सुरु भयो र उनले त्यो स्ट्याटस हटाइन्। सो स्ट्याटसबारे सुष्मिताको प्रतिक्रिया लिन खोज्दा सम्पर्कमा आउन चाहिनन्। त्यसको भोलिपल्ट नायिका करिश्मा मानन्धरले उक्त स्ट्याटससँग सम्बन्धित एउटा समाचार सेयर गर्दै सुष्मिताको पक्ष लिएकी हुन्। यसबारे करिश्माले दुईवटा स्ट्याटस समेत ठोकेकी छिन्। पहिलो स्ट्याटसमा उनी लेख्छिन्, त्यस्तालाई पनि आमाले कहिलेकाहीँ जन्माउँदा रहेछन् जसलाई आमाको भावना मात्र होइन इज्जतको पनि ख्याल नहुँदो रहेछ। Being woman I am with you Sus. त्यसको केही घण्टापछि करिश्माले आफ्नी छोरी कवितासँगको फोटो पोस्ट गर्दै लेखेकी छिन्, के हामीलाई पब्लिसिटीको लागि सन्तान चाहिन्छ? यो सन्तानलाई कहिले आमाले त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन, तर आफूलाई जन्माउने आमासँग फोटो खिच्न पनि गाह्रो हुने के सन्तान? म त मेरो कबुलले त्यस्तो गर्यो भने घरबाट बाहिर निकाल्छु।